एक समयको कुरा हो, पहाडको बीचमा एउटा एकदमै शान्त र सुन्दर गाउँ थियो, जहाँ गोकुल र उनकी जहान जमुना बस्ने गर्दथे। गोकुल एकदमै मेहनती थियो। ऊ दिनभरि आफ्नो खेतबारीमा मेहनत गर्थ्यो र आफ्नो जहानको ख्याल राख्थ्यो। त्यस्तै जमुना पनि एकदमै बत्तीसै लक्षणले युक्त र पूर्णमासको चन्द्रमा जस्तै राम्री थिइन्। यति राम्रो उनीहरूको जोडी देखेर गाउँमा धेरैले ईर्ष्या गर्ने गर्दथे, तर उनीहरूको परिवार एकदमै सुखी र खुसी थियो। साथै अब उनीहरूको घरमा अर्को नयाँ खुसीले पनि पाइला टेक्ने क्रममा नै थियो, किनकि जमुना गर्भवती बनेकी थिइन्। त्यसैले जमुनाले आफ्नो वंश धान्ने छोरा जन्माउने आशमा गोकुल निकै उत्साहित थियो। उसले त छोराको नाम समेत पनि सोचिसकेको थियो। तर सोचे झैँ सबै कुरा कहाँ पुग्थ्यो र? दिन बिते महिना बितेसँगै एक दिन जमुनालाई व्यथाले एकदमै च्याप्यो र उनीले आफ्नो पहिलो सन्तानलाई जन्म दिइन्, जुन छोरी हुन पुग्यो। यो सुनेर एकैछिन त गोकुलको अनुहारमा अँध्यारो छायो, तर ऊ बाबु हुन पाएको र आफ्नो पहिलो सन्तानको मुख हेर्न पाएकोमा एकदमै खुसी थियो। तर उसको खुसी भने धेरै बेर टिक्न पाएन, किनभने त्यसै समय अर्की एउटी छोरीलाई पनि जन्म दिँदै उनकी जहान जमुनाले सदाको लागि यो संसारलाई त्यागिन्। सुखी र खुसी गोकुलको जिन्दगीमा एक्कासी ठुलो वज्रपात खस्यो र उसको सपना सबै हुरीले उडाएर जिन्दगी नै उजाड बनाइदियो। हिजोसम्म सँगै भएकी जमुनाले जुम्ल्याहा छोरीलाई गोकुलको साथमा थमाउँदै गोकुललाई विक्षिप्त बनाएर संसार छोडेर गएकी थिइन्। अब जमुना बिना गोकुल एक्लैले ती दुई छोरीको लालन पालन गर्नुपर्ने थियो। सबै चाँजो पाँजो मिलाएर ब्राह्मण पढाउँदै गोकुलले पनि दुई छोरीहरूको न्वारन विधि गरिदियो र उक्त जुम्ल्याहा छोरीहरूको नाम रहन गयो सैना र मैना। यी दुवै दिदीबहिनीहरूको कुण्डलीमा नै राजयोग थियो, अर्थात् यिनीहरू दुवैजना भविष्यमा रानी बन्दै थिए। तर योगसँगै दोष पनि रहेको कुरा ब्राह्मणले उनीहरूको बुबालाई बताए। ब्राह्मणले बताए कि जेठी छोरी सैनाको कुण्डलीमा यो दोष छ कि उनको सर्प विवाहको योग रहेको छ, अर्थात् उनको सर्पसँग विवाह हुन्छ। र कान्छी छोरी मैनाको कुण्डलीमा यो दोष छ कि उनका 7 सन्तानहरूलाई नै पोखरीमा फ्याँकिनेछन् अथवा नदीमा बगाइनेछन्। यो सुनेर गोकुल एकदमै आत्तियो र अब के गर्ने होला भनेर ब्राह्मणलाई प्रश्न गर्यो। अब ब्राह्मणले पनि सैनाको दोषको निवारण खोज्दै एउटा कुनै सर्प खोजेर अहिले नै विवाह विधि गरिदिएदेखि उक्त योग टर्न सक्ने र भविष्यमा सङ्कट नआउने बताए। गोकुलले पनि ब्राह्मणले भनेको मान्दै त्यसै समय सैनाको बिहे कुनै सानो बटुवा सर्पसँग नै गरिदियो र विवाह विधि सम्पन्न गरेपछि उक्त सर्पलाई कतै पर लगेर मिल्काइदियो। तर भनिन्छ नि, विधिको विधान हातले मेटाउन असम्भव छ। अर्की छोरी मैनालाई भने गोकुलले खासै मन पराउँदैनथ्यो। उसलाई लाग्थ्यो कि यदि सैना मात्र गर्भमा भएकी भए उसको जहानको मृत्यु हुने थिएन, तर मैनाले पनि जन्म लिएको कारण जमुनाको मृत्यु भएको हो। त्यसैले उसले मैनाको दोषको खासै मतलब गरेन र ब्राह्मणले पनि नवजात शिशुमा सन्तान दोष कटाउन नसकिने भन्दै आफ्नो बाटो लागे। दिनहरू र वर्षहरू बितेसँगै सैना र मैना पनि ठुली हुँदै गइन्, तर उनीहरूको जिन्दगी भने दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो, किनकि उनीहरूको बुवा गोकुल दिनरात रक्सीमा डुबेर रहिरहन्थ्यो र घर व्यवहार पनि केही पनि हेर्दैनथ्यो। त्यसैले यी दुई दिदीबहिनी सैना र मैनाले बुबा बिना नै एक अर्काको ख्याल राख्न बाध्य भएका थिए। उनीहरूको परिवार स्थानान्तरण खेती किसानीमा नै निर्भर थियो, तर उनका बुबा रक्सीमा नै मस्त भएको कारण खेतीपातीको काम प्राय सैना र मैनाले नै गर्नुपर्थ्यो। यो प्रकारको खेतीमा खेतको छेउछाउमा एउटा अस्थायी झुपडी बनाउनु धेरै महत्त्वपूर्ण मानिन्थ्यो, जसले किसानलाई घाम पानीबाट बचाउँथ्यो र आवश्यक परेको बेला आराम गर्ने ठाउँ पनि प्रदान गर्थ्यो। त्यसैले सैना र मैनाले बारम्बार आफ्ना बुबालाई अनुरोध गरे कि हामीलाई खेत नजिकै एउटा अस्थायी झुपडी बनाएर दिनुहोस्, तर रक्सीको मातमा मस्त भएको गोकुलले उनीहरूको अनुरोध कहिल्यै पनि सुनेन। यस्तो लाग्थ्यो कि गोकुलले आफ्नो छोरीहरूको मतलब नै गर्न छोडिदिइसकेको थियो। त्यस्तैमा एक दिनको कुरा हो, सधैँझैँ सैना र मैना खेतबारीमा नै काम गरिरहेका थिए। तब त्यति नै बेला अचानक ठुलो मेघ गर्जन गर्दै चट्याङ हान्नुको साथै मुसलधारे झरी पनि पर्न थाल्यो। तर उनीहरूको खेतमा झुपडी नभएकाले उनीहरू वर्षा र हावाहुरीबाट बच्न सकेनन्। उनीहरूको लागि त्यो मौसम निकै नै कठोर बन्न पुग्यो। तर जसोतसो ती दुई दिदीबहिनीहरू एउटा रुखको छहारीको सहारा लिए र एकअर्कालाई जोडले अँगालो हालेर समाउन थाले। त्यो क्षण उनीहरूको लागि एकदमै पीडादायी थियो र आफूहरूको यस्तो बिचल्ली देखेर दिदी सैनाको मन भरिएर आयो। त्यसैले गहिरो दुःख र निराशाको अवस्थामा आँसुले चुर भएर सैनाले एउटा कसम खाँदै भनिन् कि, हे भगवान, म त्यो जोसुकैसँग पनि विवाह गर्न तयार छु जसले हामीलाई एउटा झुपडी बनाइदियोस्। सैनाको यस्तो कठोर कसम त्यही रुखको हाँगामा बेरिएर बसिरहेको एउटा नागले सुन्यो र त्यस रातदेखि नै ऊ तुरुन्तै सक्रिय भएर बिहानसम्ममा ती दुई दिदीबहिनीका लागि एउटा सुन्दर र मजबुत झुपडी बनाइदियो। भोलिपल्ट जब सैना र मैना सधैँझैँ खेतमा काम गर्नको लागि आए, तब त एकाएक आफ्नो खेतमा यस्तो सुन्दर र मजबुत झुपडी बनेको देखेर उनीहरू एकदमै आश्चर्यचकित भए। यो कसले बनाइदिएछ दिदी भनेर सोध्दै खुसी भएर मैनाले झुपडीभित्र बाहिर सबैतिर हेरिन्। झुपडीभित्रबाट नि एकदमै सुन्दर र मजबुत थियो, तर त्यहाँ कोही पनि थिएन। मैनाले खोज्दै र बोलाउँदै यो कसले बनाइदिनु भयो, कोही हुनुहुन्छ भनेर धेरै पटक बोलाइन्, तर त्यहाँ कोही पनि देखिएन। त्यसपछि सैनाले पनि अचम्म मान्दै गएर झुपडी हेर्दै, कसले बनाइदिनु भयो यो झुपडी, कृपया मेरो सामु आउनुस् भन्दा झुपडीसँगैको रुखबाट एक युवक ओर्लिँदै सैनाको नजिक आयो। सैनाले जब उक्त युवकलाई देखिन्, उक्त युवकको रूप देखेर त सैना एकदमै मनमोहित हुन थालिन्। देख्ने बित्तिकै सैनालाई त उक्त युवकसँग माया बस्न थाल्यो। सैनाले उक्त युवकको बारेमा सोद्धा युवकले पनि आफू एउटा बटुवा भएको र यही बाटो हिँड्दा हिँड्दै यतातिरको खेतमा झुपडी नदेखेपछि कमी महसुस गरेर बनाइदिएको बताउँछ। तब सैनाले पनि आफ्नो कसम सम्झिन्छिन् र उक्त व्यक्तिलाई आफूले खाएको कसमको बारेमा बताउँछिन्। यो सुनेर उक्त युवक पनि एकदमै खुसी हुन्छ, किनकि सैना पनि एकदमै सुन्दर र आकर्षक युवती हुन्छिन्। त्यसैले उसले सैनाको कसमलाई स्वीकार गर्छ र सैना र मैनालाई काममा सघाउँदै उक्त झुपडीमा बस्न थाल्छ। तर अनौठो कुरा त के छ भने सैनाले उक्त व्यक्तिलाई एकदमै सुकुमार युवकको रूपमा देखे पनि मैनाले भने उक्त युवकको असली रूप देख्न सक्थिन्, किनकि त्यो व्यक्ति कुनै युवक नभएर एउटा अजङ्गको नाग हुन्छ। त्यस दिनदेखि सैना र उक्त युवक झुपडीमा नै बस्न थाल्छन्। दिनभरि काम गरेर मैना भने बेलुका घरमा नै फर्किन्छिन्। उनीहरूको बुबा सधैँ जाँडमा नै मस्त हुने भएर उसलाई सैनाको बारेमा थाहा नै हुँदैन। मैना भने बिहानै खेतमा जान्थिन्, जहाँ दिदी सैना र उक्त युवकसँग मिलेर उनीहरू खेतबारीको काम गर्थे। उक्त युवकले काम गरेदेखि खेतबारीको उब्जाउ पनि धेरै राम्रो भइरहेको थियो। उनीहरूलाई कुनै पनि अन्नको कमी भइरहेको थिएन। दिउँसोभरि काम गरेर मैना भने साँझ घर नै फर्किन्थिन्, तर दिदी सैना र उक्त युवक भने झुपडीमा नै बस्ने गर्दथे। यसरी धेरै दिन बित्न थाले। एक दिनको कुरा हो, सधैँझैँ सैना र उक्त युवक राति प्रेमपूर्वक नै निदाएका थिए। तर भोलिपल्ट जब सैनाको आँखा खुल्यो तब त उक्त युवक झुपडीमा छँदै थिएन। सैनाले उक्त युवकलाई धेरै खोजिन्, तर कतै पनि नभेटेपछि कतै गएको होला, फेरि फर्केर आइहाल्छ नि भनेर चित्त बुझाइन्। दिन बित्दै गए। सैना र मैना मात्र भएर खेतबारीको काम गर्न थाले, तर उक्त युवक फेरि फर्केर आएन। उसको यादमा सैना सधैँ आँसुले आँखा भिजाएर बस्थिन्।
उनीलाई बिस्तारै बिस्तारै लाग्न थाल्यो कि त्यो युवकले आफूसँग छल गरेर गयो, आफूलाई धोका दिएर गयो। त्यसपछि त सैनाले झन आफूलाई सम्हाल्नै सकिन र न त उनी राम्रोसँग खाना नै खान्थिन्, न त राति राम्रोसँग नै सुत्थिन्। यसरी नै धेरै महिना बित्यो। दिन प्रतिदिन सैना कमजोर हुँदै गइन्, तर उक्त युवक फेरि फर्केर कहिल्यै आएन। आफ्नो दिदी सैनाको यस्तो हालत देखेर मैना पनि एकदमै दुखी थिइन्। उनी आफ्नी दिदी सैनालाई उक्त युवकलाई बिर्सिदिन आग्रह गर्थिन् र सम्हाल्थिन्, तर सैना भने दिन प्रतिदिन कमजोर हुँदै गइन्। यसरी नै उक्त युवकको बिछोडको पीडामा नै अब सैना कमजोर बनेर मृत्युशय्यामा नै पुगिन् र उनको अन्तिम मुठी सास मात्र बाँकी रह्यो। आफ्नी दिदी सैना मृत्युको अन्तिम घडीमा पुगिसकेको थाहा पाएर अब मैनाले आफ्नो मनमा धेरै बेरसम्म कुरा लुकाएर राख्नै सकिनन् र मृत्युशय्यामा पुगेकी सैनालाई उक्त युवकको बारेमा बताउने निदो गरिन्, जुन रहस्य उनीले धेरै समयदेखि आफ्नो मन मुटुमा लुकाएर राखेकी थिइन्। मैनाले सैनालाई बताइन् कि सधैँ उनीहरूको बुबा रक्सी पिएर आउनुहुन्थ्यो र आफ्नो छोरीहरूको मतलब गर्नु हुँदैनथ्यो। उहाँलाई घरमा के हुँदैछ भनेर थाहा नै हुँदैनथ्यो र आफ्ना छोरीहरू समेत घरमा छन् कि छैनन् त्यो पनि उहाँलाई थाहा नै हुँदैनथ्यो। यसरी नै दिन बितिरहेका थिए र उक्त युवक र सैना झुपडीमा नै बसिरहेका थिए। तर एक दिन भने उनीहरूको बुबा केही होस भएकै अवस्थामा आए र सैनालाई खोजे, तर सैना त घरमा थिँदै थिएनन्। त्यसपछि उसले सानी छोरी मैनालाई सैनाको बारेमा सोध्यो, तर मैनासँग पनि कुनै जवाफ थिएन। यसै नै मैनादेखि गोकुललाई रिस उठेर आउने गर्थ्यो। त्यसैले उसले मैनालाई पिट्दै सैनाको बारेमा खोजी निधि गर्यो। त्यसपछि त मैनालाई पनि बताउन कर नै लाग्यो र उनीले दिदी सैना खेतको झुपडीमा एउटा नागसँग बसिरहेको भन्दै सबै वृत्तान्त सुनाइदिइन्। तब त उनीहरूको बुबा गोकुल पनि रिसले चुर हुँदै घरबाट बाहिर निस्कियो र खेततर्फ गयो। जब ऊ खेतको झुपडीमा पुग्यो तब त उसले आफ्नी छोरी सैनासँगै एउटा सर्पलाई सुतिरहेको देख्यो। उनीहरू मस्त निदाइरहेका थिए। यही मौका छोपेर गोकुलले उक्त सर्पलाई एउटा कपडाले बेर्यो र त्यहाँबाट अलि टाढा लगेर उक्त सर्पलाई मारिदियो र सर्पको टाउको काटेर झरनाबाट तल फ्याँकिदिएको कुरा मैनाले आफ्नी दिदी सैनालाई सुनाइन्। आफ्नो प्रेमीलाई बुबाले त्यसरी एकदमै निर्ममतापूर्वक मारेको थाहा पाएर त सैना एकदमै विक्षिप्त भइन् र आत्तिँदै जसोतसो आफ्नो कमजोर शरीरलाई उठाइन् र त्यहाँबाट दौडिँदै दौडिँदै झरनातर्फ लागिन्। आफ्नी दिदीलाई पछ्याउँदै पछ्याउँदै मैना पनि उनको पछि पछि लागिन् र लड्दै र पड्दै जसोतसो सैना उक्त झरनामा पुगिन्, जहाँ उसको बुबाले उसको प्रेमीको टाउको फालेको थियो। सैनाले अझै नै उक्त टाउको त्यहीँ छ कि भनेर धेरै खोजिन्, तर भेट्टाउनै सकिनन् र हार खाँदै रुन थालिन्। तब मैनाले भने उक्त झरनानेर एउटा नीलकमल फुल फुलिरहेको देखिन्, जुन एकदमै चम्किलो र आकर्षित थियो। यस्तो आकर्षित फुल देखेर मैनाले उक्त फुललाई छुन खोजिन्, तर एक्कासी उक्त फुल त चम्किन छोडेर ओइलाउन पो थाल्यो। यो देखेर मैनालाई अचम्म लाग्यो र सैनालाई बोलाउँदै भनिन् कि दिदी यहाँ आऊ त, यो फुलमा पक्कै केही न केही रहस्य छ। त्यसपछि सैना गएर जब उक्त फुललाई छोइन् तब त उक्त नीलकमल फेरि झलझली बलेर चम्किलो हुँदै फक्रेर फुल्न पो थाल्यो र त्यस फुलको स्पर्शमा नै सैनाले आफ्नो प्रेमी उक्त युवकको स्पर्श महसुस गर्न थालिन्। यसले सैनालाई उक्त युवक आफूसँगै भएको महसुस हुन थाल्यो र उक्त नीलकमललाई सुमसुम्याउँदै सैना त्यहाँ रुन थालिन्। तब उनको एक थोपा आँसु नीलकमलको पत्रा र पातमा ठोकिएर उक्त झरनाको पानीमा खस्यो र त्यसले गर्दा झरनाको पानी बिस्तारै बिस्तारै बढ्दै गएर वरपरबाट नै सैनालाई घेर्न थाल्यो र त्यस पानीभित्र नै सैनाले आफ्नो त्यो प्रेमी युवकलाई देखिन्, जो उनीलाई हेरेर मुस्कुराइरहेको थियो। सैनाले उक्त युवकको सामु गएर रुँदै आफ्नो बुबाको गल्तीप्रति माफी मागिन्। तर उक्त युवकले सैनालाई सम्झाउँदै आफ्नो कर्ममा जे लेखियो त्यही हुन्छ, भावीको लेखान त कसैले फेर्न सक्दैन भन्दै सम्झायो र यो पनि बतायो कि सानोमा नै तिम्रो र मेरो विवाह भइसकेको थियो। त्यति बेला नि तिम्रो बुबाले मलाई यही झरनाबाट तल फ्याँकिदिनु भएको थियो। तब यो झरनाले मलाई भनेको थियो कि एक दिन सैना पक्कै पनि तँलाई खोज्दै खोज्दै आउँछे। त्यसैले मैले धेरै समय तिमीलाई पर्खेर यहीँ बसिरहेँ, तर तिमी कहिल्यै पनि आएनौ। त्यसैले एक दिन म आफै यो झरनाबाट निस्किएर तिमीलाई खोज्दै हिँडेँ। त्यस्तैमा एक दिन एकदमै मुसलधारे पानी पर्न थाल्यो र मेघ गज्रन थाल्यो। त्यही चट्याङको प्रहारबाट बच्न मैले एउटा रुखको सहारा लिएँ। संयोगवश तिमी पनि हुरी र झरी छल्नलाई त्यही रुखको छहारीमा नै आयौ र आफूहरूलाई एउटा झुपडी चाहिएको मनोकामना व्यक्त गर्यौ। तब त खै किन हो किन मलाई पनि तिम्रो मनोकामना जसरी भए पनि पुरा गरिदिनै पर्छ भन्ने इच्छा आफै मनमा प्रकट भयो र मैले उक्त झुपडी बनाइदिएँ। भोलिपल्ट जब मलाई मैनाले बोलाइन्, मलाई डर थियो कि तिमीहरू मेरो रूप देखेर डराउँछौ होला, त्यसैले म आउन चाहिनँ। तर जब तिमीले आफै बोलायौ तब त मैले किन हो किन फेरि आफ्नो मनलाई थाम्नै सकिनँ र तिम्रो सामु आउन बाध्य भएँ। तर जब म तिमी सामु आएँ, तिमीले त मलाई मानव स्वरूपमा पो देख्यौ र मलाई थाहा थियो कि मलाई मेरो मानव स्वरूपमा उसले मात्र देख्न सक्छ जसले मसँग विवाह गर्नेछ। त्यति बेला नै मैले थाहा पाएँ कि तिमी नै त्यो कन्या हो जोसँग मेरो बिहे भएको थियो र जसलाई नै मैले मेरो यत्रो समयदेखि खोजेर हिँडिरहेको थिएँ, पर्खिरहेको थिएँ। भगवानले फेरि एकपटक हाम्रो मिलन गरायो। यसरी मैले तिमीलाई फेरि आफ्नो बनाएँ र तिम्रो बुबाको कारणले नै फेरि मैले तिमीलाई गुमाएँ। तर यो झरनाले भने जस्तै आज तिमी मलाई खोज्दै खोज्दै यहाँ नै आइपुग्यौ सैना, म तिमीलाई नै पर्खिरहेको थिएँ भन्दै उक्त युवकले आफ्नो नागराज रूप सैनालाई देखाउँछ र सैनाले पनि उसलाई प्रेमपूर्वक आफ्नो अँगालोमा बाँध्छिन् र पानीमा नै डुबेर उनीहरू एक्कासी कता हराउँछन् कता बिलाउँछन् पत्तै हुँदैन। आफ्नी दिदीलाई यसरी पानीमा डुबेको देखेर मैना एकदमै आत्तिन्छिन् र रुँदै रुँदै धेरै बेर बोलाउँछिन्, तर पनि सैनाको कुनै अत्तो पत्तो हुँदैन। मैना धेरै बेर झरना छेउ नै बसेर रुन्छिन्, तर झमक्कै रात पर्दा पनि आफ्नी दिदी सैनाको कुनै पत्तो नपाएपछि मैना घरतिर फर्किन्छिन् र आफ्नो बुबालाई रुँदै रुँदै सैनाको बारेमा सबै कुरा बताइदिन्छिन्। यसै त बुबालाई मैना मन नपर्ने छोरी, त्यहीमाथि यी सब कुरा थाहा पाएपछि त बुबाले उनीलाई सैना नभएपछि त किन यहाँ बस्छेस्, मेरो घरबाट निस्किहाल भन्दै गलत त्याएर घरबाट निकालिदिनुहुन्छ। त्यसपछि त मैना एकदमै बेसहारा बन्न पुग्छिन् र आफ्नी दिदी सैनाको यादमा उनी सैना मैनाको गीत बरबराउँदै यताउता डुल्न थाल्छिन्। त्यस्तैमा एक दिन एउटा राजकुमार आफ्नो सैनिकहरूको साथमा जङ्गलमा शिकार खेल्न आइरहेको हुन्छ। शिकार खेल्दै जाँदा जङ्गलमा उसले कसैले कोइलीको जस्तो एकदमै मिठो स्वरमा गीत गाइरहेको सुन्छ। तब त खोज्दै जाँदा उसको नजर जङ्गलको एउटा छाप्रोमा पर्छ, जहाँबाट उक्त सुमधुर गीतको आवाज आइरहेको हुन्छ। त्यसपछि आफ्नो सैनिकहरूलाई बाहिर नै राखी राजकुमार छाप्रोभित्र छिर्छ। त्यहाँ त उसले एउटी युवतीलाई लुगा सिलाउँदै गीत गाइरहेको देख्छ। त्यो युवती अरू कोही नभएर मैना नै हुन्छिन्। तब राजकुमारले सोध्छ कि तिमी को हौ र यस्तो घना जङ्गलमा के गरिरहेकी छेउ? तब त जब मैनाले राजकुमारतर्फ फर्केर हेर्छिन्, मैनाको त्यस्तो सुन्दर रूप देखेर त राजकुमार एकदमै मोहित बन्छ र हेरेको हेरै हुन्छ। यता मैनाले पनि आफ्नो नाम मैना भएको र यो संसारमा आफ्नो कोही नभएको कारण यसै जङ्गलमा छाप्रो हालेर बसेको बताउँछिन्। तब त राजकुमारले पनि बताउँछ कि म यस नगरको राजकुमार हुँ र चाँडै नै राजा बन्दैछु। आज म यस जङ्गलमा शिकार खेल्न आएको थिएँ। त्यसै बेला त्यो तिम्रो कोइलीको जस्तो सुरिलो गीत सुनेर म त मन्त्रमुग्ध भएँ र फेरि जब तिमीलाई देखेँ, तिम्रो यो अप्सरा जस्तो सुन्दर मुहार देखेर त म तिमीप्रति मोहित नै भएँ। तिम्रो पनि यो संसारमा कोही पनि रहेनछ। यदि तिमी मान्छ्यौ भने म तिमीलाई मेरी राजकुमारी बनाउन चाहन्छु। राजकुमारले यस्तो भनेको सुनि मैनाले आफूलाई राजकाज र दरबारको कुनै पनि मोह नभएको र मलाई यस्तै वातावरण र फूलहरूसँग मात्र लगाव भएको कारण हजुरको आग्रह स्वीकार्न नसकेको भन्दै राजकुमारसँग माफी माग्छिन् र क्षमा याचना गर्छिन्। तब त राजकुमार पनि निराश हुँदै त्यहाँबाट फर्किन लाग्छ। तब त छाप्रोका छेउछाउमा भएका सुन्दर फूलका डालीहरूले समेत राजकुमारलाई आकर्षित गर्छ र उसले मनमा नै कुरा सोचेर मैनालाई यसरी नै दरबारको बगैँचाको समेत हेरचाह गरिदिन फेरि आग्रह गर्छ। राजकुमारको यो प्रस्तावलाई भने मैनाले ठाडै अस्वीकार गर्न सक्दिनन् र आफू यही छाप्रोमा बस्न चाहने, तर हरेक दिन बगैँचाको हेरचाह गर्न चाहिँ पक्कै दरबारमा आउने बताउँछिन्। राजकुमारलाई पनि मैनाको यो शर्त मन्जुर हुन्छ। त्यसपछिका हरेक दिन राजकुमार आफ्नो बग्गी लिएर मैनालाई लिन आउँथे र दरबारमा लिएर जान्थे। मैना दिनभरि बगैँचाको फूलहरू गोडमेल गर्ने र हेरचाह गर्ने गर्थिन्। त्यतिबेला राजकुमार आफ्नो कोठाको झ्यालबाट उनीलाई हेरिरहन्थ्यो र बेलुका फेरि त्यसै गरी बग्गीमा राखेर मैनालाई छाप्रोसम्म छोडिदिन्थ्यो। यति मात्र नभएर राजकुमारले मैनाको सुरक्षाको लागि उनको छाप्रो वरपर गुप्त सैनिकहरू पनि छोडेको थियो, जो हरेक प्रहर मैनाको छाप्रो छेउछाउमा गुप्त रूपले बसिरहन्थे। तर यो कुरा बिस्तारै बिस्तारै मैनाले पनि चाल पाउँदै थिइन् कि राजकुमारले साँच्चै नै उनको ख्याल राखिरहेको छ, जसले गर्दा बिस्तारै बिस्तारै मैनाको मन पनि परिवर्तन हुँदै थियो। झन् त्यसमाथि राजकुमारसँग जाँदा आउँदा र दरबार तथा नगरमा प्रजाहरूप्रति राजकुमारको सद्भाव र स्नेह देखेर बिस्तारै बिस्तारै मैनाको मनमा पनि राजकुमारप्रति माया पलाउन थाल्यो। त्यसपछि उनीहरू झन् धेरै नजिकिन थाले र एक दिन मैनाले राजकुमारको प्रेम प्रस्तावलाई स्वीकार्दै उनीहरू विवाह बन्धनमा बाँधिए। तर राजकुमारका अन्य तीन राजकुमारीहरूलाई भने मैनाको यो उपस्थितिप्रति ईर्ष्याभाव पलाउँदै आएको थियो। राजकुमार भने मैनालाई आफ्नो जिन्दगीमा सामेल गराउन पाउँदा एकदमै खुसी थियो र मैना पनि एकदमै खुसी थिइन्। यसरी नै समय बित्दै गयो र मैना पनि गर्भवती बन्न पुगिन् र उनीले राजकुमार जस्तै एउटा एकदमै सुन्दर बच्चालाई जन्म दिइन्। अन्य राजकुमारीहरूको कोखबाट भने छोरीहरूले मात्र जन्म लिएका थिए। यसरी मैनाको कोखबाट छोरोले जन्म लिएको थाहा पाएपछि त झन् उनीहरूको ईर्ष्याको सीमा नै रहेन। अब राजकुमारको उत्तराधिकारी मैनाको छोरा नै हुने डरले उनीहरूलाई च्याप्न थाल्यो। त्यसैले ती राजकुमारीहरूले एकदमै कुटिल योजना बनाए र धाई आमालाई समेत षड्यन्त्रमा सामेल गराए। उनीहरूले धाई आमालाई आदेश दिए कि मैनाले जन्माएको बच्चालाई कसैले थाहा नपाउने गरी तलाउमा लगेर फ्याँकिदेऊ र एउटा भर्खरै जन्मिएको छाउरोलाई मारेर मैनाले जन्माएको भनेर भनिदेऊ। सुसारेहरूले पनि कपटी राजकुमारीहरूले भने जस्तै गरे। भर्खर जन्मिएको नवजात मैनाको छोरोलाई लगेर तलाउमा फ्याँकिदिए र राजकुमारलाई भने मरेको छाउरो लगेर देखाइदिए। यो देखेर राजकुमारलाई त एकदमै असह्य भयो। ऊ एकदमै दुखी भयो। मैना पनि एकदमै दुखी थिइन्। तैपनि उनीहरू एकअर्कालाई सम्हाल्दै अघि बढ्न थाले। फेरि पनि मैना गर्भवती भइन्। राजकुमार एकदमै खुसी थियो र यसपालि पनि मैनाको कोखबाट सन्तान स्वरूप छोरोले नै जन्म लियो। तर राजकुमारीहरूलाई यो कुरा कदापि सह्य भएन। त्यसैले उनीहरूले फेरि उक्त बच्चालाई तलाउमा लगेर फ्याँकिदिए र राजकुमारलाई भने मरेको छाउरो देखाइदिए। यस्तो निर्दयी षड्यन्त्र पटक पटक दोहोरियो। जति पटक मैनाले छोराहरूलाई जन्म दिए पनि उनीहरू तलाउमा फ्याँकिदिन्थे र मरेको छाउरो ल्याएर राजकुमारलाई देखाउँथे। तर राजकुमारले भने आफ्नी कपटी राजकुमारीहरूको यस्तो चाल कहिल्यै थाहा पाउन सकेन।
बिस्तारै बिस्तारै नगरमा पनि यो हल्ला फैलाइयो कि राजकुमारी मैनाको कोखबाट त बच्चा नभएर मरेको छाउरोहरू पो जन्मिएका थिए। यो सुनेर राजकुमारलाई लाज र अपमानित महसुस हुन थालेको थियो, तर उसले मैनालाई केही पनि भन्न सक्दैनथ्यो। तैपनि अन्तत सातौं पटक पनि मैनाको गर्भ बस्यो र दुर्भाग्यवश यसपालि पनि उनीले छोरालाई नै जन्म दिइन्, जुन कुरा अन्य राजकुमारीहरूलाई कदापि स्वीकार्य थिएन। त्यसैले उनीहरूले मैनाको सातौं बच्चालाई पनि पोखरीमा लगेर फ्याँकिदिए र राजकुमारलाई भने मरेको छाउरो देखाइदिए। तर अब भने राजकुमारलाई यो कुरा कदापि स्वीकार्य भएन र उसले क्रोधमा आउँदै आफू मैनाको अनुहार समेत हेर्न नचाहने भन्दै मैनालाई गुप्त रूपमा बन्द बनाएर राख्न आफ्नो सिपाहीहरूलाई आदेश दियो र उनीहरूले पनि राजकुमारले भने जस्तै मैनालाई जेलमा बाँधेर राख्न थाले। यो देखेर अन्य राजकुमारीहरू हर्षले गदगद भए। मैनाको पीडा देखेर उनीहरूलाई एकदमै खुसी लाग्न थाल्यो। समय बित्दै गयो, वर्ष बित्दै गए। राजकुमार पनि अब राजा बन्न पुगे र राज्यभार सम्हाल्दै जाँदा उसले मैनालाई पनि चटक्कै बिर्सियो। यता मैना भने जेलमा एकदमै पीडादायी अवस्थामा दिनहरू कटाइरहेकी थिइन्। उनीलाई सोध्न आउने, उनीलाई खोज्न आउने यो संसारमा मैनाको कोही पनि भएन। त्यस्तैमा एक दिन एक्कासी दरबारमा एउटा अजीबको गुनासो आइपुग्यो। नगरको महिलाहरूको गुनासो थियो कि जब उनीहरू पानी लिन तलाउमा जान्थे र पानी भर्न घैँटो अथवा गाग्री पानीमा डुबाउँथे, तब त उनीहरूले त्यस भाँडालाई बाहिर निकाल्नै सक्दैनथे। उनीहरूले देख्थे कि केही जीवले उनीहरूको भाँडालाई तलबाट तानिरहेका छन्। त्यस्तै जब उनीहरू पानी लिएर फर्किन लाग्थे, तलाउबाट कसैले फेरि ढुङ्गा हान्दै उनीहरूको भाँडा फुटाइदिन्थे। यो रहस्य के थियो, उनीहरूले चालै पाउन सकिरहेका थिएनन्। यसरी धेरै समयसम्म यो घटना घट्न थालेपछि उनीहरूले आजित भएर दरबारमा बिन्ती बिसाए र राजाले पनि तलाउमा के त्यस्तो जीव रहेछ पत्ता लगाउन आदेश दिए। त्यसैले सैनिकहरू पनि गएर तलाउको परीक्षण गर्न थाले। तलाउ यति गहिरो थियो कि उनीहरूले परीक्षणबाट ठोस नतिजा निकाल्नै सकेनन्। त्यसैले राजाले उनीहरूलाई तलाउको पानी सबै सुकाएर हेर्नलाई आदेश दिए र उनीहरूले पनि राजाले भने जस्तै गरे। तब त उनीहरूले तलाउको भित्ता भित्तामा ठुला ठुला छिद्र प्वालहरू देखे, जहाँ नाङ्गा नाङ्गा भर्खरका बच्चाहरू बसिरहेका थिए। यो देखेर त सबैजनाको होस उड्यो। आखिर कसका बच्चाहरू यसरी पानीमा बसिरहेका छन्? राजाले ती केटाहरूलाई सोधे कि तिमीहरू को हौ र यहाँ कसरी आइपुग्यौ? तर ती केटाहरूले केही पनि जवाफ नै दिन सकेनन्। त्यसपछि राजाबाट यी जसका बच्चाहरू हुन् लिएर जान आदेश भयो, तर कोही पनि उक्त बच्चाहरूको जिम्मेवारी उठाउन आएनन्। यो देखेर अब यी बच्चाहरू कसलाई जिम्मा लगाउने होला भन्ने तनाव हुन थाल्यो। तब त्यसै मध्येको एउटा बच्चाले भन्यो कि हाम्री आमा को हुन्, हामी पत्ता लगाउन सक्छौँ। यो सुनेर राजालाई अचम्म लाग्यो र सोध्यो कि को हुन् तिमीहरूको आमा, कसरी पत्ता लगाउँछौ? तब उक्त बालकले भन्यो कि जसले स्तन निचोर्दा दुधको धारो हाम्रो मुखसम्म आइपुग्छ, उहाँ नै हुन् हाम्री आमा। यो सुनेर अचम्म मान्दै राजाले नगरका सबै महिलाहरूलाई यो प्रयास पनि गर्न लगाए, तर कसैको दुधको धारो पनि ती केटाहरूको मुखसम्म पुग्दै पुगेन। त्यसपछि राजाले दरबारकै महिलाहरूलाई पनि प्रयास गर्न लगाए, तर नतिजा आउनै सकेन। कसैको दुधको धारो पनि ती बच्चाहरूको मुखमा पर्नै सकेन। अब राजालाई लाग्न थाल्यो कि पक्कै पनि यी बच्चाहरू अर्को नगरका हुन्। त्यसैले राजाले ती बच्चाहरूलाई सिपाहीको जिम्मा लगाएर अर्को नगरमा सोधखोज गर्न आदेश दिए। सिपाहीले उक्त बच्चाहरूलाई लिएर जाँदै थिए, तब नै उक्त बच्चामध्ये एकले गीत गुनगुनाउन थाल्यो र उसँगै अरू बच्चाहरूले पनि लय हाल्न थाले। उनीहरूको गीत सुनेर त राजा पनि आश्चर्यचकित नै भए।
राजालाई लाग्यो कि त्यो गीत उसले कहीँ कतै सुनेको छ। तब उसले उक्त सिपाहीलाई रोक्दै ती बच्चाहरूलाई सोधे कि यो गीत तिमीहरूलाई कसरी थाहा भयो? तिमीहरूलाई यो गीत कसले सिकायो? तब त उनीहरूले एकै स्वरमा हाम्री आमाले सिकाउनु भएको भन्दै जवाफ दिए। त्यो गीत अरू कुनै गीत नभएर सैना र मैनाको नै गीत हुन्छ, जुन राजाले धेरै वर्ष अगाडि मैनाको मुखबाट नै सुनेको थियो। त्यसपछि पो राजालाई झल्यास्स मैनाको याद आयो। त्यसपछि त राजाले पनि सिपाहीलाई तुरुन्तै मैनालाई ल्याउन आदेश दिए र मैनालाई ती बच्चाहरूको अगाडि ल्याइयो। मैनाले पनि आफ्नो स्तन निचोरिन् र चमत्कार नभन्दै उनको दुधको धारा ती सातैजना बच्चाहरूको मुखमा पर्न गयो र यसले पुष्टि गर्यो कि ती सातजना बच्चाहरू अरू कसैकै नभएर मैनाकै आफ्नै सन्तानहरू हुन्। यो देखेर त राजा पनि छक्कै परे र उनलाई याद आयो कि मैनाको कोख पनि सातचोटि नै भरिएका थिए र सातैचोटि उनको कोखबाट छाउरो जन्मेको भनिएको थियो। यस्तो सोचेपछि त राजालाई यो षड्यन्त्र बुझ्न खासै धेरै समय लागेन र उनले तुरुन्तै छानबिन गर्न लगाए। त्यसपछि यो पनि तुरुन्तै पत्ता लाग्यो कि ईर्ष्यालु राजकुमारीहरूले नै धाई आमालाई नवजात शिशुहरूलाई तलाउमा फाल्न आदेश दिएका थिए, किनकि मैनाको छोरा उत्तराधिकारी भएको उनीहरू हेर्न चाहँदैनथे। रानीहरूको यस्तो दुस्साहसदेखि राजा एकदमै क्रोधित भए, जसको परिणामस्वरूप उनीहरूलाई बाँधियो र जेलमा लगेर सजाय दिइयो। त्यसपछि राजाले पनि आफ्नो गल्तीको लागि मैनासँग माफी माग्न थाल्यो र उनीहरू आफ्नो गुमाएका बच्चाहरू पाएकोमा फेरि खुसी हुन थाले। त्यसपछि राजाले बच्चाहरूलाई सोधे कि तिमीहरू यत्रो दिनसम्म कसरी जीवित नै रहन सक्यौ? कसले तिमीहरूको पालन पोषण गर्यो? तब उनीहरूले एकैसाथ आमाले भनेर मैनातर्फ देखाए। यो देखेर त राजालाई अचम्म लाग्यो र मैना पनि आश्चर्यचकित भइन् कि कसरी उनीले ती शिशुहरूलाई हुर्काउन सक्थिन्, जब उनीलाई त थाहा नै थिएन कि उनको कोखबाट ती शिशुहरू जन्मिएका थिए। यो प्रश्नले त राजालाई पनि नराम्रोसँग रणभुल्लमा पार्यो। तब मैनाले पनि थाहा पाइन् कि यो सब कसरी सम्भव भयो। त्यसपछि मैना त्यहाँबाट हतार हतार दौडिँदै गइन् र त्यो ठुलो झरनाको माथि गएर ठुलो स्वरले आफ्नी दिदीलाई सैना भनेर बोलाइन्, तर केही पनि प्रतिक्रिया आएन। उनीले फेरि ठुलो स्वरले कराउँदै सैना भनेर बोलाइन्, तब पनि केही प्रतिक्रिया आउन सकेन। उनीले यस्तो गरेको देखेर उनीलाई पछ्याउँदै आएका राजा पनि अचम्मित भए कि मैनाले यो के गर्दैछिन्। तब फेरि मैनाले ठुलो स्वरले आफ्नी दिदीलाई सैना भनेर पुकारिन्। तब पनि केही प्रतिक्रिया नआएपछि मैना हार मान्दै त्यहाँ घुँडा टेकेर बसिन् र आँसु झार्न थालिन् र उनका ती आँसुहरू झरनाको चट्टानमा ठोक्किँदै पानीमा खस्न पुग्यो। त्यसपछि त झरना तलको पानीमा नै एउटा ठुलो छाल उठ्यो र त्यही छालको बीचबाट कसैले मैना भनेर बोलाएको आवाज आयो र यो आवाज मैनाको कानमा पर्यो। उनीले सजिलै ठम्याइन् कि यो आवाज अरू कसैको नभएर उनकी दिदी सैनाको नै थियो। तब मैना पनि उठेर झरना तल हेरिन्। तब त पानीको एउटा अग्लो छालमाथि उभिएर सैना नै माथितर्फ आइरहेकी थिइन्। यो देखेर राजा त एकदमै अचम्मित भयो। बल्ल उसले थाहा पायो कि मैना त हुबहु आफ्नी दिदी सैना जस्तै पो रहेछन्। यसरी यत्रो वर्षपछि आफ्नी दिदीलाई देखेर मैना एकदमै भावुक भइन् र रुन थालिन्। मैनाको त्यस्तो नाजुक हालत देखेर सैना पनि एकदमै भावुक भएर आँसु झार्न थालिन्। आफ्नो छोराहरूको आमा जस्तै गरी हेरचाह गरेकोमा मैनाले सैनालाई धेरै धेरै धन्यवाद दिइन्। धेरै पछि भेट भएको यी दुई दिदीबहिनीहरू सैना र मैनाको पुनर्मिलन एकदमै हृदय विदारक थियो।
न्वारनको बेलामा उक्त ब्राह्मणले भने जस्तै उनीहरूले जिन्दगीमा एकदमै दुःख पनि पाए र साँच्चै नै रानी भएर पनि बसे। सैना जलकी रानी भइन् भने मैना चाहिँ थलकी रानी। र यसरी नै यहाँ अन्त्य हुन्छ सैना र मैना दुई दिदीबहिनीको एउटा सुन्दर कहानी।